गाउँ चाहिँ मिठो देखिरह ल। So good morning guys, welcome back to my channel है। बिहान बिहानको मिठो घाम हेर्न सक्नुहुन्छ हजुरहरूले, जुल्के घाम है। म भर्खर उठिरहेको छु, बेडसिट हल्का मिलायो। अब चाहिँ डान्स गर्नु मन लागिरहेको। कस्तो भने नर्मल्ली त्यो थोरै थोरै एक्सर्साइज या फेरि हिँडेर हुन्छ, कसरी हुन्छ शरीरलाई तताउने टाइपको अनि अलि थोरै एक्सर्साइज दिने टाइपको गरेको होइन। त्यसले गर्दाखेरि बिहान उठ्न पनि अलि जाँगर चलिरहेको, नत्र सुत्दिन्थेँ क्या म। हुन त मोटो मोटो भएको भएर नि होला सायद, या फिर जति अल्छी गऱ्यो त्यति अल्छी हुँदै हुँदै जान्छ। जति शरीरलाई राम्रोको लागि चाहिँ थोरै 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 गर्दै गरिन्छ नि, अनि निद्रा पनि कम हुँदै जान्छ, अनि शरीर त्यसै थाक्न पनि थाक्दैन है। अब मैले चाहिँ सुरुवात गरेर म कति दिन टिक्छु म भर पर्छ है, कतिको गर्न सक्दो रहेछ मैले त्यो पनि हेर्नुपर्ने हुन्छ। एक दिन मात्र गरेर हुँदैन नि त, बल्ल 2-3 दिन हुन्छ आजसँग। अनि मेडिटेसन पनि त्यस्तै हो। तपाईँहरूलाई त्यो मिराकल अफ माइन्ड भन्नेवाला एप चाहिँ डाउनलोड, मिराकल माइन्ड अफ सद्गुरु भनेर हान्नु होला होइन। त्यसमा चाहिँ नम्बरबाट रजिस्टर गर्नु होला, अनि त्यसपछि कोड आउँछ। कोड आइसके पछाडि एउटा आफ्नो डेली त्यो इन्टरनेट चाहिँ चाहिन्छ, तर एकदम पावरफुल छ कि। अब कस्तो पावरफुल भन्नु भने गड गिफ्ट भनौँ कि होइन, त्यसरी भनेपछि बुझ्नु होला होइन। यस्तो एप छ अनि युज गर्नु होला। त्यो चाहिँ मेरो लागि नै होइन, त्यो तपाईँको लागि, आफ्नो लागि हो क्या खासमा। अब मेरो स्वार्थको लागि त्यो भनेको होइन है। तपाईँहरूलाई यदि चाहनुहुन्छ भने चाहिँ यस्तो ग्याप आउँछ जुन मेन्टल थट प्रोसेस हुन्छ नि मान्छेहरूको, त्यो चिज चाहिँ कस्तो हुन्छ भने सासभित्र लिने बेलामा म यो शरीर होइन, अनि त्यसबाट सास बाहिर फाल्ने बेलामा म यो शरीर दिमाग पनि होइन भन्ने त्यस्तो तरिकाको थट्स हुन्छ होइन। अनि 7 मिनटदेखि 21 मिनटसम्म छ, तपाईँहरू चुपुक्क बस्ने मात्रै हो। अनि आफ्नो दिमागमा चाहिँ थोरै यस्तो यस्तो पोजिसनमा बस्ने होइन, ट्याक्क पलेटी मारेर हात चाहिँ यसरी पलेटीमा माथि राख्ने अनि त्यसरी बस्ने। त्यसमा चाहिँ जस्तो घन्टी बज्छ कि ट्याक्क 7 मिनट पुग्दा घन्टी बज्छ, 12 मिनट पुग्दा, 15 मिनट, 18 मिनट अनि 21 मिनट, त्यस्तो तरिकाको टाइमिङ छ। तपाईँहरू गर्नु होला है, एकदम फाइदा छ क्या। मैले गर्न लागेको त ईशाक्रिया मेडिटेसन अलि लङ टाइम नै भयो, तर रेगुलर रूपमा चाहिँ मैले गर्ने केही पर्सेन्ट चाहिँ मैले फिल चाहिँ गरेँ होइन। त्यसमा चाहिँ धेरै ग्याप आउँछ कि मान्छेको थट प्रोसेसदेखि लिएर हरेक कुरामा चेन्ज हुन्छ कि, अनुभवमा शुद्ध चेन्ज हुन्छ होइन। गर्नु होला तपाईँहरूले। अनि त्यही हो, आजको दिनको सुरुवात गरौँ। काम गर्नुपर्ने छ, पञ्चकोट जानुपर्ने छ होइन, हल्का तयारी यताउति गर्छु। Good morning Jack, good morning. Oh good morning, good morning. Sit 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 and check, next and check. Good boy. ल भित्र गएर स्लिप गरेर जाऊ, जाऊ भित्र गएर स्लिप गर भनेको मान्छे हल्का हल्का, तर टेर्दैन, पिट्नुपर्छ, थोरै पनिसमेन्ट पनि चाहिन्छ यसलाई, नत्र टेर्दैन। सुनेर नसुने जस्तो, भनेर नटेरे जस्तो गर्छ। सो गाइस, बिहान बिहान स्कर्पियो आएको अवस्था यति छिटो आउँछन् है, गाह्रो छ हामीलाई। अब तयारी गरेर सामानहरू यताउति तयारी गरेर जानुपर्ने हुन्छ पञ्चकोट। अहिले चाहिँ पञ्चकोट आएको अवस्था छ है, माहौल चाहिँ मिठै छ बिहानमा। उतैसम्म ट्याक्सीहरू छन्, अगाडि एउटा रातो स्कर्पियो पनि छ। सामान मिलाउँदै यता म खै अब सामान मिलाउने काम छ, त्यो भ्याउँछु त। गाइस बिहान बिहानै त्यो बाइकमा चाहिँ खतरा तरिकाले गोप्रो हालेको रहेछन् क्या अगाडिपट्टि ट्याक्क एन्डिङमा। सही मुस्ताङतिर गएर आए जस्तो छ माहौल।
बोनी भयो। अहिले चाहिँ म फेरि घरमा आएको अवस्था छ। रक्सी लिन जान लागेको है उतासम्म। अजमबाट ल्याइदिनु भयो, जानुभयो है। म चाहिँ सामान हाल्दैछु अब, रेउसी हालेर जानु पऱ्यो म पनि यहाँबाट। यहाँको ठाउँ छ चराचुरुङ्गीहरू कराएको सुन्नुहोस्। कति धेरै है। ओहो, झिङ्गा बसेको टाइट मार्नु मजा नि आउँथ्यो यो झिङ्गालाई त। 11जना खाना अर्डर आएको अवस्था। हामी खाना खाँदै थियौँ है, ट्याक्क यहीँ रोकेर भनिदिनु भयो, अर्डर गरेर जानुभयो। 11जना हुनुहुन्छ टोटल। अब म पनि पञ्चकोटतिर जान्छु। हेरौँ अब पञ्चकोटमा के कस्तो हुन्छ। मान्छे फर्किने मेसो भइसकेको अवस्था। ल म पञ्चकोट लागेँ है त गाइज। वाटरप्रुफ कलर चाहिँ जस वुडन कलर हो कि के कलर भन्दो रहेछ। माथिपट्टि पानी पऱ्यो भने चाहिँ काठहरू नखाने त्यस्तो टाइपको हुन्छ। यो चाहिँ यो गरेर यो अब लगेर जान्छ पसलमा। घामै घाम यार, तर पसिना त छुट्ने रहेछ जस्तो। गर्मी चाहिँ एकदम टन्टापुरै भयो जस्तो फेरि। हिजो चाहिँ मलाई लास्ट गाह्रो भएको थियो, आज ठिकै भयो। अब कस्तो हुन्छ आजको दिन। टोली चाहिँ गुल्मीदेखि आउनुभएको रहेछ, कालिका मन्दिर बसेर खाना खाएर आउनुभएको रहेछ है। मैले चाहिँ अर्डर ल्याउने कोसिस गरिरहेको थिएँ। अघि चाहिँ उहाँ इभी भ्यानले उहाँ दाइले चाहिँ रोकेर अर्डर गरेर आइदिनु भएको थियो। उहाँहरूको ग्रुपलाई खाना रेडी हुँदैछ घरतिरको साइडमा। 10जना हुनुहुन्छ होला, 10-11जना जस्तो। अनि हल्का फुल्का माहौल चाहिँ छ मिठै, अगाडिसम्म नै देखिन्छ। अनि अब चाहिँ कस्तो हुन्छ अब यहाँको व्यापार, लुसाजुडी भइरहेको रहेछ यार अहिले त। यता आउनुहोस् क्या, यता आउनुहोस् क्या, यता आउनुहोस्, हाम्रो पनि आउनुहोस् अरे। म त दङ खाएँ आज त। दाइहरू चाहिँ जानुभयो, अब चाहिँ खाना रेडी भइसक्यो होला।
हजुर दाइ, पञ्चबाट झर्न लाग्यो क्या। वरबाट आज बजाएन दाइ, किन खै? ए ल।
ग्रुपहरू तलबाट माथि उठ्नु जस्तो लाग्यो, जानुभयो ल। घरमा फोन गरेर भनिदिनु पऱ्यो रेडी भएर भनेर। मान्छेहरू च्यापचुप भएको अवस्था अहिले चाहिँ घुमेर फर्किने अवस्था। कन्टिन्यू बिजी, म चाहिँ बसेको बसै बस्नु के हाल्ने त्यस्तै हुन्छ। यताबाट काटिँदै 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 जाँदा गर्दा जाने बेलामा त्यस्तै हो। गर्मी भयो यार मलाई, योले गर्मी भयो यार, रातो भयो होला जस्तो भयो। दाइ हजुरलाई केही त्यहाँ छ दाइ, छ चिसोमा हालेर राखेको छ उ यहाँ छ।
कति पैसाको?
हजुर 100 रुपियाँ।
100 रुपियाँ हो। यो पनि ठिक गर्ने केही फरक पर्छ।
होइन, यो घरमा आइसहरू बनाउने अनि यहाँ लिएर हाल्ने हो, त्यही भएर।
एउटा मात्रै छ यसमा।
गाडी फर्किँदै यता गुल्मीदेखि ढोरपाटनतिर गएर फर्किनु भएको छ यो बेलामा चाहिँ उहाँहरू। के साह्रो गर्मी हो र लास्टै छाताले नि झन् गर्मी भयो जस्तो फिल हुने यार। यहाँको त ठिकै हो, तर बजारतिरको साइडमा मान्छे कसरी बसिरहन् अहिले यो वर्ष। ल ल म आन्टी त नसकेको डर्याम डर्याम लगाइ चाहिँ घरमा आएर चिया खाँदै पानी परिरहेछ। पसल ससल बन्द गरेर टाप कस्दै त्यही भएर पञ्चर अहिले चाहिँ तल स्कुलमा आएको अवस्था। यो को हो पछाडि बसेको को हो यो? ए हे आहान चोर। अगाडि बस्छस् कि पछाडि? कस्तो जाडो भयो यार। अब चाहिँ ज्याकेट स्याकेट लगाएर माथितिर जानु पऱ्यो। अनि आज पनि इभिनिङ वाक गइन्छ गाइज। हामीहरू जस्ट ज्याकलाई लगिन्छ अनि हामीहरू जान्छौँ घुम्न टक्क लाएर। मेरो त हिजोको भ्लग पनि अपलोड भएन, अपलोड गर्न यार अङ्कितलाई सोध्नु पऱ्यो पासवर्ड। ल है चाहिँ अब चाहिँ चट्ट घुम्न जान्छु म यार चाहिँ एक्लै भए पनि जानु पऱ्यो टक्क। अब चाहिँ हामीहरू हिँड्यो है घरदेखि इभिनिङ वाक। आज हिमाल खुलेको छ है मस्त। अरे आज हल्का पानी पऱ्यो अनि त्यस पहाडीबाट हिमाल चाहिँ यस्तो मिठो देखिरह। हिजो गएको भन्दा अझ माथि पुग्छौँ होला सायद हामीहरू आज हिँडेर। ओइ त्यसलाई त्यही राख न भाइ, ओइ असीम, ओइ रुक न। त्यसलाई गाली गर्नु पऱ्यो कि ज्याकलाई के गर्दो रहेछ। ज्याक ओइ तँलाई घर जा, घर जा, घर ए घर जा, घर जा छिटो घर जा, घर आइज जाम आ। समय जा, समय समय सही हो। ज्याक सिट भनेको भन। Good boy. Handshake, handshake, handshake,
Next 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 up भन्नु न, अप अप।
handshake. फुकाइदियो ल, ल आइज जाम, आइज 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 आइज, आयो आयो आयो। डुल्न त यसलाई नि मन लाग्छ नि होइन। हल्का हिँडालेर एक्सर्साइज गराउनु पऱ्यो कि, यसको नि शरीर अलि ठुलो हुन्छ कि क्या, यत्रुको भयो। घर पालेको जस्तो कुकुर नि भएन कि, आफूले माया गरेर। ज्याक समय ल समय भनेको हल्का मान्छ।
एमा खोल्टी राखिदियो
क्या मिठो नजरिया छ है आज चाहिँ।
बान्ने होइन रे, छोड्दे ठुलो छोड्दे
यतिकै यसले भनेको मान्ने भयो भने यत्तिकै लैजाने हो कि।
हान्नु होइन क्या।
पञ्चकोट पनि क्या राम्रो है, यहाँबाट देखेको। फर्किँदै अझ एउटा बस चाहिँ गइरह माथि नै, हेरौँ है। गाउँ चाहिँ मिठो देखिरह ल।
यहाँ भएको सबै गीत मैले कन्ठा पारेर बसेको छु क्या। पछि त अङ्कित दाइले स्याहार्छ त।
के गर्नु?
बेलुकामा यति बेला यस्तो छ माहौल पञ्चकोटमा। भ्यू पनि बवाल छ है, जताततै देखिन्छ यहाँबाट। सो गाइस, आजको भ्लग यति नै है। हामी चाहिँ पञ्चकोट गएर फेरि तल सामान ल्याउन झऱ्यो धारपानीसम्म, अनि त्यसपछि आएर खाना खाएर मेडिटेसन गर्न लागेको।
Even the mind. I am not the body. I am not even the mind. I am not the body. This life energy, which you call as myself, sometimes has it been very joyful, sometimes very miserable, sometimes very tranquil, sometimes turmoil, sometimes agony, sometimes ecstasy. Has it known all? So it is capable of all these expressions. If you had a choice as to what kind of expression your life energy should find right now, what would you choose, joy or misery? See, that much intelligence everybody has. We don't have to give you any teachings to tell you, please choose joy, don't choose misery. Do you need such a teaching? Because the very life in you is longing to be joyful. So, if you're longing to be joyful, and if your life energies are finding expression in a miserable way right now, it just means that your life energies don't take instructions from you. They're doing their own things. Nobody in the world listens to you. Do you see? Nobody takes instructions from you 100%, not even your dog or cat. At least this one must listen to you. At least this one must happen the way you want it, isn't it so? Nobody will happen 100% the way you want them to be. Suppose you owned a car in 1940s. If you bought a car, along with that you have to get yourself two servants, because in the morning it's push start. You need two extra people to get your car going in the morning, isn't it? If you bought a car in 1950s, one servant would do, because crank start. Now all your cars are in self-start. Isn't it time that you put your happiness in self-start? I'm talking about upgrading technologies. Every day your happiness is still on push start, and nobody in the world is dependable. You thought my husband is dependable, my wife is dependable, my children are dependable, they are not. Then you gave up your hope on all these people, and then you thought my dog is going to be dependable, even he is not. Nobody is 100% dependable to keep your happiness up 24 hours of the day, isn't it so? So we need to do something about this within ourselves. You need to engineer your interiority a little bit. As you're creating an external climate the way you want it, you must also create the internal climate the way you want it. Some attention has to be paid, isn't it?
ल गाइस, आजको भ्लग यति नै है त।